उमेरले 7 दशक कटिसकेका प्रधानमन्त्री केपी शर्मा ओलीको खटाई, जोस र भाषण गर्दाको ऊर्जालाई हेर्ने हो भने नवजवानकै आवास मिल्ने खालको छ। 72 वर्ष पुगिसकेका उनको हातमा माइक थमाइदिने हो भने उभिएरै 1-1.5 घण्टा धारा प्रवाह बोलेर बिताइदिन्छन्। तर उनको यो जोस जाँगर आफ्ना विरोधीहरूमाथि सत्तो शराब गर्न बाहेक खासै अन्य कुरामा हुने गरेका छैनन्। हाउभावदेखि शब्दमा पनि अरूलाई खसाल्ने र होच्याएर 1-1.5 घण्टासम्म बोल्ने उनको लामो भाषणको प्राथमिकतामा गाली गलौज र विरोधको आलोचना पर्ने गरेको छ।
यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने, त्यस ढङ्गले चाहिँ आन्दोलनमा उत्रिनुपर्छ।
प्रधानमन्त्री ओली बाहिर जति नै फुर्तीका साथ बोले पनि भित्रभित्रै भने चाउरिएको मरिच जस्तै भइसकेका छन्। दुई तिहाईको समर्थनमा प्रधानमन्त्री बनेको घमण्ड ओलीले गरिरहँदा संसद रोकेर आफैले ल्याएको अध्यादेश पास गराउने त परेको कुरा सदनमा प्रस्तुत समेत गर्न सकेका छैनन्। बहुमत प्राप्त सरकारले ल्याएको अध्यादेश सत्ता घटक दलले नै पारित नगर्ने निर्णय गरेपछि प्रधानमन्त्री ओली कमजोर बनेका छन्। आफू प्रधानमन्त्री भइसकेपछि अर्थतन्त्रले काया पलट गर्ने भनेर बोल्ने ओलीले जतिसुकै व्यापारीलाई पोसे पनि अर्थतन्त्रमा सुधार हुने सङ्केत देखिएको छैन। आफैले बोलेका कुराबाट एकपछि अर्को गर्दै उपलब्धि विमुख भइरहँदा समेत उनको बाहिरी रवाफमा भने कति पनि कमी आएको छैन।
संसदमा विधेयक ल्याउँछौँ, विधेयक पास गरेर ऐन बनाउँछौँ र ऐन स्थापित गर्छौँ। अब हामीलाई कसैको पार्टी फुटाउन आवश्यकै छैन, हामीसँग झन्डै दुई तिहाईको सरकार छ, किन फुटाउने पार्टी भएका? फेरि फुटाउने पनि कत्र कुनै चट्टान फोर्ने हो र यत्र यत्र गिटी ढुङ्गा फुटाएर को बस्छ? हामीलाई त्यो आवश्यकतै पनि छैन, सोख पनि छैन।
आफूलाई नै सर्वज्ञ ठान्ने ओलीले मपाइत्वको नीति अँगाल्दा अहमताको उग्र रूप उनीमा देखिन्छ। सरकारले संसदमा पेश गरेको अध्यादेश स्वीकृत नहुने छाँटकाटले प्रधानमन्त्री ओली नेतृत्वको सरकारमाथि नैतिक प्रश्न त उठेको छ नै, उनी आफै पनि नैतिकताको भुमरीमा छन्। अदालतको अवहेलना गरेको भन्दै ओलीलाई प्रधानमन्त्रीबाट हटाउन मुद्दा परेको छ। गिरिबन्धुमा सर्वोच्चले ओलीमाथि अनुसन्धान गर्न आदेश दिए पनि सर्वोच्चको फैसला कार्यान्वयन गर्नुको साटो ओली नेतृत्वको सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएर अदालतको परमादेश कार्यान्वयनमा अवरोध गर्दा उनीमाथि मुद्दा दर्ता भएको हो। अरूलाई तुच्छ र रद्दी ठान्ने उनको अभिमानको कुनै सीमा छैन। प्रधानमन्त्री भएर प्रतिपक्षीसँग समन्वय गर्दै अघि बढ्नुभन्दा त्यसलाई लत्याएर ओली सिङ्गोरी खेल्न अग्रसर छन्।
मोर्चा पनि अलिकति एमाले र कङ्ग्रेस जस्तो गरिखाने खालको बनाउनु नि बनाएको छ। अब हात्तीको शिकार खेल्छु भनेर 10-12वटा स्याल जम्मा भएर वरिपरि पर पर कुदिया छन् मोर्चा भनेर। हात्तीको छेउमा पुग्ने हो भनेदेखि झुकिएर खुट्टाले कुल्चिएछ भने पनि चिया गर्न पाउँदैन।
प्रधानमन्त्री ओलीको तुजुक र अहमता प्रतिपक्षीमा मात्रै सीमित छैन। आफ्नै पार्टी एमाले भित्र पनि उनको मैमत्ता चल्ने गर्छ। ओलीकै घमण्डका कारण पार्टीको लोकप्रियता खुम्चिँदै जाँदा पनि अहङ्कार भने घटेको छैन। ओलीको चुरीफुरी यतिसम्म बढेको छ कि पार्टीलाई मजबुत बनाउन उनको खिलाफ बोल्ने हर कोही कारबाहीको भागीदार मात्रै होइन, पार्टीबाट नै निष्कासन पर्ने गरेका छन्। उमेर र अनुभवले खारिएका ओलीको ऊर्जा कुनै व्यक्ति वा दल केन्द्रित भन्दा पनि राष्ट्रका लागि हुन जरुरी छ। अरू कसैको आलोचना र टिका टिप्पणी गर्नुको साटो देश र जनताको हितमा उनको जोस जाँगरलाई प्रयोगमा ल्याए साँच्चीकै उनको अवधारणा जस्तै समृद्ध नेपाल र सुखी नेपाली अवश्य हुने थियो। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।